अनि यो पहिरोलाई नै खारेर नसकिँदा
सम्भवै छैन।
सम्भवै छैन यो गर्नु।
गाडी
त्यहाँ कुरा भइसकेको रहेछ, म सम्झाउँछु केशवलाई चाहिँ म
केशवजीले चाहिँ भने पछाडि सबै
देखिसक्नु भएको होला यहाँहरू सबैले। म्याग्दी नदीलाई पूर्ण रूपमा डाइभर्ट गरेर बिचबाट तातो पानी निकालेर हामीले यो ड्राई सिजनमा मात्रलाई हामी यहाँ चाहिँ 2-3 महिनाको लागि ब्रेक गरेर।
भन्दा मेन कुरो यो जुन चाहिँ तातोपानी कुण्डमा जो निम्नवर्गीय छन्, जो महँगो हस्पिटलमा गएर उपचार गर्न सक्दैन, तिनीहरूको लागि यो एउटा अमृत नै हो। त्यसकारण यो नदीलाई गहिरिन नदिनु, त्यसको पानीको स्रोत पनि घट्दै जाने हुनाले यसको लागि चेक ड्यामको व्यवस्था गरिदिनु भयो भने यसले सदाबहार यस्तै मौका पाउनेछ।
अघि नै तपाईँले भनिसक्नु भएको छ।
पार्टीले पहल गर्छ यसमा चाहिँ।
ल धन्यवाद है। अब कुण्डका अध्यक्ष, पूर्व पदाधिकारी तपाईँहरू सबैलाई पनि म केही वर्ष अगाडि यहाँ आएर मेरो म्याडम समेत हामी केही मन्त्री समेत लिएर आएको थिएँ म, र त्यति बेलादेखि निकै ठुलो प्रचार पनि भएको थियो यो तातोपानी कुण्डको बारेमा र यहाँको समस्याको बारेमा प्रारम्भिक जानकारी मलाई त्यति बेला पनि भएकै थियो। अब अहिले तपाईँहरूले फेरि ब्रिफिङ गर्नुभएको छ, दोस्रोचोटि फेरि आउँदा चाहिँ केही न केही संरचनामा प्रगति भएको पनि मैले देखेँ। तातो पानीका स्रोतहरू अरू पनि देखा परेका रहेछन्। सबभन्दा पहिलो कुरा त यो तातो पानी कुण्ड र यो क्षेत्रको सुरक्षा मुख्य कुरा भयो। त्यहाँ तटबन्ध गरेर यहाँ बाढी आएर क्षति पुर्याउन नपाओस् भन्ने कुरामा बढी ध्यान दिनुपर्छ। यो कुरा हामीले म सरकारको नेतृत्व गर्दै गर्दा त्यो तटबन्धलाई चाहिँ प्राथमिकता दिएकै हो। पहिला पर्दाखेरि चाहिँ 1 करोड राख्ने भनेको 50 लाख परेको थियो। अर्को पटक 2.5 करोड चाहिँ शक्तिबहादुर बस्नेत हुँदाखेरि उहाँले भनि नै हाल्नुभयो परेको छ र अलिक 10 करोडको चाहिँ टेन्डरको प्रक्रिया भयो। अब र त्यो बहुवर्षीय गएको हुनाले त्यो बन्ने पक्का भयो। यो यस क्षेत्रका सबै जनताको लागि निकै ठुलो सन्तोषको कुरा हो। अब यो बेनीघाट दरबुङ र चाहिँ के अरे ढोरपाटन बाटो बनाउनेमा योलाई पनि हाम्रो धेरै ठुलो मेहनत परेको छ। अहिले मलाई खुसी लागेको छ, त्यो बेलामा आउँदाखेरि त्यो बनिसकेको थिएन, भर्खर बन्ने प्रक्रिया मात्रै थियो, अहिले बनेको रहेछ। त्यसमा पनि र म्याग्दी जिल्लाको समग्र विकासमा हाम्रो ध्यान छ, भौतिक पूर्वाधारमा पनि। अब यसमा चाहिँ मुख्य समस्या भनेको यो खोलाको चाहिँ सतह अझ तल नजाओस्, यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा तपाईँले भन्नुभयो नि, के चाहिँ एउटा चेक ड्याम चाहिँ भयो भने त्यो गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले राख्नु भएको छ। मेरो ध्यान आकर्षण भएको छ, मेरो कोसिस हुन्छ है सम्बन्धित निकायमा लैजाने। धन्यवाद।